नगरवासी उपभोक्ताज्यूहरूमा म टीकापुर खानेपानीको सचिव प्रकाश खड्काको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। आज मात्रै टीकापुर खानेपानीको बैठक अध्यक्षज्यूले बोलाउनु भएको थियो र त्यो अनुरूप मलाई हाकिम साहबले बैठकमा खबर गरिसकेपछि मैले आधिकारिक रूपमा बैठकका लागि पत्राचार गरेको थिएँ। यी पत्रहरू सम्पूर्ण सल्लाहकार समिति सदस्यज्यू र लेखा समितिका प्रतिनिधि क्षेत्रा देवकोटा लगायत टीकापुर नगरपालिकाका प्रतिनिधिलाई पनि लिखित रूपमा पत्राचार गरेको थिएँ। उक्त बैठकमा उपाध्यक्षज्यू, सदस्य बमबहादुर ओली, सदस्य जाल्पा भट्टराई र उपस्थित रहनुभयो र सल्लाहकार समितिका संयोजक भैरव रावल, सरिता रावल थापा, सिर्जना पण्डित, निकेन्द्र रावल लगायत उपस्थित हुनुहुन्थ्यो। आज उहाँको अपमान हुने गरी जुन खालको यो भएको छ र म यो बैठकमा म भगवानमा आस्था राख्ने मान्छे हो र म यो देवी दुर्गा माताको तस्बिर र यो तामाको लोटा तुलसी सहित म यसमा हात राखेर कसम खाएर भन्छु, म जे जे बोल्नेछु म सत्य बोल्नेछु र एउटा कुरा पनि बनावटी गर्ने छैन भन्दै म यहाँहरूलाई आजको बैठकका बारेमा जानकारी गराउन चाहन्छु। र जे जे बोल्नेछु, यदि मैले गलत बोलेको खण्डमा मलाई यो देवी दुर्गा माता र यो तामाको लोटा र ले मलाई चाहिँ भस्म गरोस् भन्दै म आफ्ना कुराहरू राख्न चाहेँ। ए भर्खरै आइपुग्नुभयो? तपाईँको चाहिँ बैठक अब सबै निस्किनुभयो, म आज बैठकको बारेमा जानकारी गराइहालेँ। र यो बैठकमा तपाईँको चाहिँ ल हेर्नुहोस्, यो बैठकमा उपस्थिति सल्लाहकारका सबैजना उपस्थित हुनुभएको छ होइन? र यसै गरी तपाईँको चाहिँ टीकापुर खानेपानीमा सुरुवातदेखि अहिलेसम्म यो द्वन्द्व चलिआएको छ र आफ्ना करतुतहरू बाहिर सार्वजनिक हुने भएपछि र बहुमत कार्य समितिहरूले त्यो बैठकबाट चाहिँ भाग्नु भएको छ। आजको बैठक मैले नगरवासी र उपभोक्ताले चाहिँ फेसबुक लाइभ मार्फत थाहा पाउनुपर्छ को गलत हो को सही हो भन्ने हिसाबले चाहिँ आज फेसबुक लाइभ गर्ने गरी यो देवी दुर्गा माताको तस्बिरसहित र तामाको लोटासहित राखेर मैले चाहिँ आज बैठक गर्ने जुन आम उपभोक्तालाई जानकारी गराउनुपर्छ। र यो खानेपानीको विवादले गर्दाखेरि दिन प्रतिदिन हाम्रो टीकापुरको नकारात्मक कुराहरू बढी भयो भन्ने मलाई पनि त्यो महसुस भएको छ। त्यो मेरो बाध्यात्मक परिस्थिति हो र म तपाईँहरूलाई यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि म गलत छु भने आम नगरवासी उपभोक्ताज्यूहरूले मेरा गलतका प्रमाणहरू जुटाएर ममाथि जुनसुकै कारबाही पनि कालो मुसो र जुत्तासहितको माला लगाएर मलाई नगर परिक्रमा गराउनु होला म गलत भएको खण्डमा, र अन्य कोही गलत हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यही खालको कारवाही गर्नुहोला। म लामो समयदेखि 11 महिना भयो, 11 महिनासम्म तपाईँको चाहिँ म निरन्तर लडिरहेको छु। म सुशासन र आर्थिक पारदर्शिताका सन्दर्भमा लडिरहेको छु। छानबिनको एजेन्डा पनि म छानबिनको एजेन्डासहित म निर्वाचित भएको सचिव हो। म कुनै पार्टी विशेष भएर काम होइन कि म आम नगरवासी उपभोक्ताको हैसियतले जसरी मलाई इमान्दारीपूर्वक यसले केही गर्छ कि भन्ने हिसाबले जुन विश्वासले मलाई मतदान गर्नुभयो त्यही मतदान अनुरूप मैले चाहिँ तपाईँको चाहिँ काम गरिरहेको छु। म अस्ति असार 5 गते जुन लेबरमाथि एक खालको अन्याय भयो त्यो अन्यायका बारेमा पनि म बोलेँ। त्यो बोलिसकेपछि तपाईँको चाहिँ उहाँहरूले मलाई यो सबै गलत हो भनेर भन्नुभयो र म ती लेबरमाथि भएको दुर्व्यवहारको बारेमा पनि म अहिले सार्वजनिक गर्नेछु भिडियो मार्फत। र किनभने अहिले मेरो यो फेसबुक लाइभ चलिरहेको हुनाले मेरा भिडियोहरू त्यसमा छन्। र फेरि पनि म यो देवी दुर्गा माताको तस्बिर र तामाको लोटासहित यसमा हात राखेर कसम खाएर भन्दैछु, मैले गलत बोलेँ भने मलाई यो माताले भस्म गरून् र मेरो नाश होस्, र मैले यदि गलत बोलेको छु भने हाम्रो कार्यकालमा प्रक्रिया विपरीत आजका मितिसम्म अध्यक्षज्यू र कोषाध्यक्षज्यूको हस्ताक्षरमा 53 लाख भुक्तानी भइसकेको छ। 53,39,405 रुपियाँ एउटै प्रकृतिका सामान पिस पिसमा मगाएर यो खालको प्रक्रिया विपरीत खरिद भएको छ र एउटै सप्लायर्सबाट 31,12,776 रुपियाँ भुक्तानी भइसकेको छ। ल हेर्नुहोस्, हाम्रो आर्थिक सुशासन र संस्था कसरी चलिरहेको छ भन्ने कुरा यो एउटा प्रमाण हो। यो हो कार्य समितिका सदस्य तेजबहादुर ठकुलाज्यूले आफ्नो नाममा पेस्की लिएर गाडी बनाउन जानुभएको र यसमा गाडी चालकसहित अर्का सदस्य डम्बर नायक र उहाँको साथमा उहाँको श्रीमती पनि जानुभएको रहेछ। र त्यो दिनको बसाइ धनगढीमा भयो र अर्को दिन गाडी बनाएर उहाँहरू फर्किनुभयो। यसमा 4 जनाको खाना र बिल, होटलमा बस्ने बिलहरू पनि छन्। हेर्नुहोस्, कसैको श्रीमती सहितको होटल भाडा र खाना बस्न व्यवस्था यो खानेपानी संस्थाले बेहोर दिनुपर्ने। यो हो सुशासन, यो हो पारदर्शिता। र तपाईँको चाहिँ विपन्न घरधुरीका लागि 1 नम्बर ओडाले 20वटा घरधुरी बराबर अनुदान बजेट दिएको थियो। 9,000 20वटा घरधुरी बराबर पर व्यक्तिलाई 9,000का दरले ओडाले बजेट हालिदिने र सम्बन्धित उपभोक्ताले जो छनौटमा पर्नुहुन्छ उहाँले चाहिँ 9,000 तिर्ने व्यवस्था रहेको थियो। र त्यसमा एकल महिला मुक्त कमैयालाई 2,000 छुट दिने व्यवस्था गरेको थियो। त्यो व्यवस्थालाई पनि बहुमत कार्य समितिले एकल निर्णय गर्दै त्यो कुरा चाहिँ तपाईँको चाहिँ काटिएको छ, त्योबाट वञ्चित हुनु परेको छ होइन। र अर्को कुरा म लेबरको तपाईँको चाहिँ एउटा प्रमाण देखाउन गइरहेको छु। यो हेर्नुहोस्, असार 5 गते लामो समयदेखि वर्षौँदेखि काम गर्दै आइरहेका लेबरलाई जुन खालको अमर्यादित अव्यावहारिक जुन खालको अभद्र व्यवहार गर्दै उहाँहरूलाई लात हानिएको छ, आज उहाँहरू असार 5 गतेदेखि फर्किनु भएको छैन र आज एकजना लेबरले काम गरिरहेको छ। उहाँ सिकारु हुनुहुन्छ, उहाँलाई खानेपानीका बारेमा केही पनि जानकारी छैन र ती लेबर को हुन् त भन्ने कुरा म यो भिडियो मार्फत तपाईँलाई ल प्रष्ट म देखाइदिन्छु, तपाईँ धैर्य भएर सुन्नुहोला।
सम्बन्धी अनि त्यसपछि अनि यो धारा मर्मत लगायतको बारेमा थाहा योभन्दा अगाडि काहीँ काम त गरेको छैन हुन्छ कोषाध्यक्षज्यूको तपाईँको बुबाले हिरा सिंह विष्ट, अनि उहाँले नै पठाउनु भयो होइन?
हजुर हजुर।
ए ल हुन्छ, हजुरले काम गर्नु राम्रोसँग होइन, अनि नबुझेको कुरा चाहिँ सोध्नु होला।
एकजनाको फोन आएर लाइभ डिस्टर्ब भयो, म फेरि सुरुबाट देखाउन गएँ हजुरलाई।
ठिक छ। काम सम्बन्धी अनि त्यसपछि अनि यो धारा मर्मत लगायतको बारेमा थाहा योभन्दा अगाडि काहीँ काम त गरेको छैन?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँले लेबर आफ्नो बटैयालाई लगाउनु भएको छ।
म त नल्कामा ठोक्थेँ सर।
ए भनेपछि नक्लीपुर भनेपछि तपाईँको चाहिँ उहाँको खेती लाउनुहुन्छ कोषाध्यक्षज्यूको तपाईँको बुबाले हिरा सिंह विष्ट, अनि उहाँले नै पठाउनु भयो होइन?
नल्का। हजुर हजुर।
ए ल हुन्छ, हजुरले काम गर्नु राम्रोसँग होइन, अनि नबुझेको कुरा चाहिँ सोध्नु होला। ठिक छ। तपाईँलाई चाहिँ के अरे यो काम गर्न कठिनाइ भएको छ त्यसो भए नबुझेर?
तर म हस्पिटलमा
ए योभन्दा अगाडि कहाँ काम गर्नुहुन्थ्यो?
म त सुरत बस्छु।
ए अब यसपछि त जानुहुन्न कि के गर्नुहुन्छ?
अब जाने राम्रो काम दियो भने
ए हुन्छ
कोही कोही बेला मात्रा
ल।
तपाईँको चाहिँ म आफै पनि स्वयं रातिको 11 बजे पनि फिल्डमा खटेर लामो समयदेखि काम गर्दै आएका दैनिक ज्यालादारीहरूलाई मैले मर्मत कार्यमा पनि उपभोक्ताले असहजता खेप्न नपरोस् भनेर म त्यसरी खटिरहेको एउटा प्रतिनिधि हुँ। र एकजनाले वैशाख 16 गते सदाका लागि आफ्नो आँखा गुमाउनु भयो। त्यो आँखा गुमाइसकेपछि उहाँका बारेमा अहिलेसम्म सम्बोधन भएको छैन। मैले फेसबुक मार्फत त्यो कुरा सार्वजनिक गरिसकेपछि उहाँले अस्ति भर्खरै मात्र अध्यक्षज्यूले टेलिफोन गर्नुभयो। उहाँले टेलिफोन गरेर के के भन्नुभएको छ सम्बन्धित खुसीलाल थारूसँगको संवाद पनि म यो लाइभ मार्फत सुनाउँछु। अन्तत यो लाइभमा सम्पन्न समापनपछि म तपाईँको चाहिँ ती कुराहरू सबै कुरा एक एक गरी सार्वजनिक गर्ने छु। ल यो भोइस रेकर्ड सुन्नुहोस् अध्यक्षज्यूको।
अनि तपाईँको उपचार कस्तो भएको छ अहिलेसम्म?
अहिलेसम्म त अब उपचार ठिकै छ भनौँ। अब
नै आँखाको के भयो स्थिति?
आँखा त अब नदेख्ने भएको एउटा।
ए अनि तपाईँ सुनिलालै हो होइन?
हजुर, खुसीलाल, खुसीलाल।
खुसीलाल हो होइन?
हजुर।
खुसीलाल चाहिँ आँखा हजुरको कसरी भएको खास हो?
खास काम गर्ने बेला चोट लाग्यो।
के भएको छ? ए काम गर्दाखेरि काम गर्दाखेरि कसरी चोट लाग्यो?
हजुर। अब त्यो त अब त्यो बेल्चा हान्यो, बेल्चामा माटो अब त्यो ढुङ्गा मिक्स भएर आयो अनि मिचिदिएँ। विश्राम सरसँग सँगै थिएँ।
कति महिना अगाडिको कुरा हो?
यो वैशाखको 16 गते कुरो हो।
वैशाख 16 गतेको होइन?
हजुर।
अनि तपाईँले अफिसलाई हामीलाई जानकारी गराइसकेपछि हामीले तपाईँलाई औषधि उपचार गर्नमा केही कमी गरेका छौँ?
कमी त कमै छ भनौँ सर।
नै, त्यसपछि पनि तपाईँलाई जति खर्च आवश्यक पर्ने हो त्यो त त्यतिले नपुग्यो भने आउनु अफिसमा भनेका छौँ त तपाईँले पछि सम्पर्क गर्नु भएन।
अब अफिसबाटै अब सम्पर्क भएपछि आउँला भनेर सोचेँ हो, अफिसबाट केही खबरै आएन, त्यसै भएर औषधि त अझै चालु छ।
चालु नै छ नि त, आउँदा हुन्छ नि। अहिलेसम्म कति खर्च भएको छ तपाईँको?
भएको 55,000सम्म खर्च।
ए 30,000 जति हामीले दिएको छौँ, 55,000 जति भएको छ होइन। यसपछि पनि अब सहयोग गर्नु गराउँदा केही छैन।
हजुर
वैशाख 16 गतेको घटना हो नि होइन?
हजुर हजुर
तपाईँले कम्तीमा अफिसमा त सम्पर्क गर्नुपर्ने त, मेरो नम्बर त राख्नु भएको त।
हजुर हजुर, तपाईँको नम्बर छ। हजुर।
अब सुन्नुहोस्, एउटा मान्छेले सदाको लागि आँखा गुमाउनु परेको छ दैनिक ज्यालादारी काम गरी खानेले। हाम्रो 28 नम्बरको ट्याङ्कीमा अहिलेसम्म अपरेटर छैन, चौकीदार छैन, लामो समयदेखि 8-9 महिनादेखि। उहाँलाई एउटा चौधरी समुदायबाट शिविरमा बस्ने, दैनिक ज्यालादारीमा मजुरी गरेर खाने मान्छे आज आँखाविहीन हुनुभएको छ, एउटा आँखा गुमाउनु भएको छ, एउटा आँखा उहाँले सदाका लागि गुमाउनु भएको छ। उहाँलाई 28 नम्बरको ट्याङ्कीमा 24 घन्टा उहाँ त्यहीँ बस्ने गरी चौकीदारमा करार नियुक्त गरिदिनुपर्छ। एउटा मानवता भन्ने कुरा हुन्छ, उहाँलाई सम्बोधन गरिदिनुपर्छ भनेर म निरन्तर लडिरहेको छु। त्यो कुरा सम्बोधन भएको छैन। आज ती व्यक्ति नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन्थे भने आज त्यो कुरा यो बहुमत कार्य समितिले सम्बोधन गर्थ्यो होला। र तपाईँहरूलाई म अर्को कुरा पनि के भन्न चाहन्छु भने मलाई रहर होइन, सामाजिक सञ्जालमा खानेपानीका विषयमा लेखेर मलाई कुनै पपुलारिटी कमाउनु छैन। मैले केही पनि यो संस्थाभित्र भएका गतिविधिबारे मैले आम उपभोक्ता नगरवासीलाई जानकारी गराएन भने भोलि मैमाथि प्रश्न उठ्थ्यो, तपाईँ किन चुप लागेर बसेको, किन समयमा हामीलाई जानकारी गराएन भन्नुहुन्छ भन्ने हिसाबले जे जे गतिविधि भइरहेका छन् राम्रा नराम्रा, म ती कुराहरू सामाजिक सञ्जाल मार्फत बाहिर आउन बाध्य भएको छु। म विगतको कार्य समितिलाई दोष दिन चाहन्न। विगतको कार्य समिति सफल थियो, उहाँहरूले यो संस्था यहाँसम्म पुर्याउनु भयो हो। काम गर्ने दौरानमा उहाँहरूका त्रुटि भएका हुन सक्छन्, जसको पालामा त्रुटि भएको छ त्यो त राज्यको निकायले छानबिन गरेर दण्डित गर्ने कुरा त्यो राज्यको निकायको कुरा हो। र छानबिनको प्रक्रियामा मैले कहीँ कतै पनि तपाईँको चाहिँ हस्तक्षेप गरेर छानबिन हुनुहुन्न भनेर डकुमेन्ट लुकाएको छु भने मेरो मुखमा जुत्ताको माला र कालो मुसोसहित दलियोस् र टीकापुर नगर परिक्रमा गरियोस्। र टीकापुर खानेपानीबाट हामी भ्रमणका लागि गयौँ। भ्रमण जाने दिनमा हामी चैतको 20 गते हामी भ्रमण गएका हौँ। त्यो 20 गतेको दिन मेरो घरमा अशुद्ध थियो। 20 गते मेरो हजुरबुवाको जुठो छाडेर पिना लाउने दिन थियो, म त्यसै दिन गएको हुँ। र म धार्मिक रूपमा मैले कहीँ कतै पनि मन्दिर ढोग्न पाइनँ र हामी मुक्तिनाथ पनि पुग्यौँ, बागलुङको कालिका मन्दिर पनि पुग्यौँ, उहाँहरू सबैले दर्शन गर्नुभयो। धार्मिक कुरामा म आस्था राख्ने मान्छे, त्यहाँ दर्शन गर्ने कुरामा मैले कहीँ कतै बन्देज गरिनँ, त्यसलाई सकारात्मक रूपमा लिएँ। र त्यो सँगसँगै आज टीकापुर खानेपानीमा एउटै सप्लायर्सबाट 31 लाखभन्दा माथिको के अरे एउटै प्रकृतिको सामान खरिद हुन्छ, 53 लाखभन्दा माथिको चाहिँ बिना प्रक्रिया बिना टेन्डरमा तपाईँको चाहिँ सामान खरिद हुन्छ भने यो भ्रष्टाचार नभएर के हो? यो नीतिगत भ्रष्टाचार छ, यसमा सेटिङ छ, कमिसनको खेल छ भन्ने कुरा आम जो कोही उपभोक्ता र नगरवासीले सहजै बुझ्न जरुरी छ। टीकापुर खानेपानीको वार्षिक साधारण सभा आउन अब एक महिना मात्र बाँकी छ। म आम उपभोक्ता र नगरवासीहरूलाई अपिल गर्न चाहन्छु, यो वार्षिक साधारण सभालाई चुनावी साधारण सभामा परिणत गर्नुहोस्। म फेसबुक लाइभ मार्फत तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। टीकापुर खानेपानीको यो विशेष चुनावी साधारण सभामा म कहीँ कतै पनि नदुरिने गरी म लिखित प्रतिबद्धता गर्न तयार छु। म सदस्यमा पनि आउँदिनँ। हामी 9 जना असफल भइसक्यौँ। यो नालायक कार्य समितिको म नालायक सचिव हुँ भन्न चाहन्छु। यो जुन अहिले गतिविधि भइरहेको छ त्यस मानेमा म नैतिकताको आधारमा म पनि नालायक हुँ भन्नेछु। हो, एउटा कुरा फेरि प्रष्ट हो, म मात्र बाहिरिने र यिनै 8 जनाबाट चाहिँ तपाईँको चाहिँ अध्यक्ष उपाध्यक्ष यिनीहरू नै चुनाव लडेर आउँछन् भने यिनका विरुद्ध चाहिँ म एक्लै भए पनि चुनाव लड्छु। हार जित उपभोक्ताले मूल्याङ्कन गर्ने कुरा हो। मैले मेरो पार्टी नेकपा एमालेलाई 5 महिना अगाडि मात्र मैले तपाईँको टीकापुर खानेपानीका गतिविधिबारे जानकारी यहाँको राजनीतिक दलसँग पहल कदमी लिएर यहाँका अगुवाहरूसँग पहल लिएर यो विवादलाई न्यूनीकरण गर्नुहोस्, यहाँ गलत भइरहेको छ भनेर मैले बैठक गरेँ। त्यो बैठकमा सदस्य बमबहादुर ओली र जाल्पा भट्टराईलाई राखेर नेकपा एमालेको पार्टी कार्यालयमा बैठक गरेको थिएँ। त्यो कुरा सुनाइ नभइसकेपछि मैले अस्ति भर्खर मात्र टिकापुरको नेकपा एमाले मरेको स्याल कमिटी हो, यसले चाहिँ जनताका साझा मुद्दा र यहाँका विकास निर्माणका कार्यक्रममा बोल्न सक्दैन भनेर लेखिसकेपछि टीकापुर नगरपालिकाका टीकापुर नगर कमिटीको अध्यक्ष लक्ष्मण थापाज्यू र नगरको इन्चार्ज तपेन्द्र रावलजीले मलाई कारवाहीका लागि सिफारिस गरेर एउटा कारवाहीको एउटा बनावटी चिठी आएको छ मेरो पार्टीबाट। कारण यही खानेपानी र विभिन्न सामाजिक सङ्घ संस्थामा विकृति विसङ्गति र भ्रष्टाचारका विरुद्धमा बोलेकै कारणले म माथि त्यो कारवाहीको डन्डा चलाएको। त्यो कारवाहीको एउटा खोस्टोले मलाई केही पनि फरक पार्दैन। म आफ्नो कुरामा अडिग छु। अख्तियारमा उजुरी गर्नु पर्यो, आउनु पर्यो भन्नुभएको छ। जगत ठोकुलाजीलाई म जानकारी गराउन चाहन्छु, अख्तियारमा उजुरी परिसकेको छ, अख्तियारले आवश्यक कागजातहरू लगिसकेको छ र आवश्यक रहेका अन्य डकुमेन्टहरू पनि हामी दिन तयार छौँ मागेका कुराहरूमा। र आज टिकापुरको मिडियाकर्मी बोल्दैन, यहाँको राजनीतिक दल बोल्दैन। आज त्यही कार्य मैले गरेको भए आज राष्ट्रिय न्युज बनाइसक्थेँ होला। आज मलाई दिन प्रतिदिन तपाईँको चाहिँ सामाजिक सञ्जालमा खुइल्याउन्थ्यो होला। सत्यको बाटोमा हिँड्दै गर्दा मान्छे एक्लै भए पनि हिँड्छ, भिड चाहिँदैन, समूह चाहिँदैन। समूह त गलत गर्ने मान्छेलाई चाहिन्छ। भ्रमणको खर्च 4 लाख पेस्की कोषाध्यक्षज्यूको नाममा लगिएको छ। भ्रमणमा किर्ते बिल बनाइएको छ। किर्ते बिल बनाउने अरू कोही नभएर अध्यक्ष र कोषाध्यक्षको ठाडो निर्देशनमा लेखा समितिका संयोजकले किर्ते बिल लेख्नु भएको छ। यही टीकापुर खानेपानीमा आइसके, भ्रमण सकिएर आइसके 53,000को यहीँ टिकापुरमै किर्ते बिल बनाइएको छ। त्यहाँ कसैले जुस खायो कि रक्सी खायो कि चुरोट खायो कि सुर्ती खायो कि के खाए, ती सम्पूर्ण बिलहरू त्यहीँबाट बनाइएर ल्याइएको थियो। र अपुग बिल अझै 53,000को बिल अझ नमिलिसके 53,000 टिकापुरमा आएर बनाइएको छ। यो हो सुशासन। लेखा समितिको काम के हो? लेखा समितिको काम भनेको संस्थाभित्रको आन्तरिक अडिट र यहाँको आर्थिक कुरालाई पारदर्शी बताउनु हो नि। आज मैले बाध्य भएर म तपाईँको फेसबुक लाइभ मार्फत आएको छु। आज नगरपालिकाका प्रतिनिधि पनि आउनुभएको छ बैठकका लागि, सल्लाहकार संयोजक सहित 7 जनाको कमिटी आउनुभएको छ, लेखा समितिका प्रतिनिधिका हैसियतले चेतराज देवकोटा आउनुभएको छ, सम्पूर्ण मान्छे आउनुभएको थियो। आज म फेसबुक लाइभ मार्फत आजको बैठक गर्दै थिएँ। त्यो बैठकबाट उहाँहरू भाग्नुभएको छ। आज 6 जना एकातिर हुनुहुन्छ 9 जनाको कार्य समितिमा र 2 जना तटस्थ हुनुहुन्छ। म एक्लै लडिरहेको छु। म यो अन्तिम पटकसम्म लड्नेछु। म जबसम्म म यो संस्थाको सचिव रहन्छु तबसम्म यी दलाल भ्रष्टहरूका विरुद्ध लडिरहन्छु। र मलाई मेरो पार्टीले के गर्छ, अन्यले के गर्छ भन्ने भन्दा पनि मैले गरेका कार्यहरूले भोलिका दिनमा त्यसको मूल्याङ्कन यहाँहरूले गर्नुहुनेछ भन्ने कुरा राख्दै थुप्रै कुराहरू यहाँ त्यो भइसकेको छ। म आह्वान गर्न चाहन्छु, टीकापुर खानेपानी कसैको दाइजोमा ल्याएको सम्पत्ति होइन, यो पब्लिकमा आधारित संस्था हो। हिजोकालाई गलत देखाएर हामी ठिक छौँ भन्ने कुरा एकदमै गलत छ। 15 जनाको निश्चित समयावधि तोकेको हामीले चाहिँ 15,000 छुट दिएका थियौँ। त्यो समय काटिसकेपछि पनि चोर बाटोबाट 34 जनाको धारा जडान गरिएको छ। त्यो 3,000का दरले 34 इन्टु गर्दा 1,02,000 बिरोज हुन आउँछ। आफू अनुकूल संस्था चलाउने। म आज टिकापुरका मिडियाकर्मीहरूलाई प्रश्न गर्न चाहन्छु, टिकापुरका राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहन्छु, आज तपाईँहरू किन चुपचाप हुनुहुन्छ? आज म मात्र भइदिएको भए खेद्नुहुन्थ्यो होला। म स्मरण गर्न चाहन्छु, वीरेन्द्र विद्या मन्दिरमा पदपूर्तिका संयोजक अरू नै हुनुहुन्थ्यो। त्यहाँ भ्याकेन्सी प्रक्रियामा मेरो कुनै संलग्नता थिएन, तर टिकापुरका पत्रकारहरूले मेरा विरुद्ध समाचार लेखे, यहाँका राजनीतिक दलका भातृ सङ्गठनले विज्ञप्ति निकाले, सामाजिक सञ्जालमा नाना थरी लेखे। जब म मेरो सङ्गठनको प्रदेशको अधिवेशन सकेर टिकापुर फर्किएर मैले राजीनामा दिएर फिर्ता बोलाइसकेपछि तपाईँहरू सबैका मुखमा ताला लाग्यो र ती मान्छेहरूका श्रीमती छोराछोरी के हुन् त्यो अहिलेसम्म यथावत छन्। म स्पष्ट छु, यो लडाइँमा म कहीँ कतै कम्प्रोमाइज गर्नेवाला छैन। म सत्यको लडाइँमा छु र जे हुन्छ अब यो वार्षिक साधारण सभालाई चुनावी रूप दिनुहोस्। विशेष चुनावी साधारण सभामा या पुरानो कार्य समिति या नयाँलाई आएर काम गर्ने वातावरण बनाउनु पर्यो। यो भन्दै मेरा कुराहरू यहीँ राख्छु र मैले देवी दुर्गा मातालाई साँची राखेर म यो लाइभमा आएको छु र मैले बोलेका कुरा गलत छन् भने मलाई यो देवी दुर्गा माताको ले भस्म गरून् र यदि म सत्य छु भने गलतहरूलाई चाहिँ भस्म गरून्। र त्यो सँगसँगै अन्तमा एउटा कुरा छुटाएँ, टीकापुर खानेपानीको जग्गा अतिक्रमण भएको छ। स्थापना कालदेखि अहिलेसम्म टीकापुर खानेपानीको जग्गामा अहिले बालवाला कोषाध्यक्ष हिरासिंह विष्टज्यूले आफ्नो भैँसी गोठ बनाएर प्रयोग गरिरहनु भएको छ। त्यो जग्गाका बारेमा पनि म बोलिरहेको छु, अहिलेसम्म खाली भएको छैन। धन्यवाद। यो खानेपानीका विषयमा मैले कुन कुन ठाउँमा पहल कदमी लिनुपर्छ, मैले भने नि, यदि म कहीँ कतै पनि यो 11 महिने कार्यकालमा आर्थिक, नैतिक, सांस्कृतिक रूपमा गलत देखिएँ भने मलाई बीच चौरा खडक चोकमा उभ्याएर मलाई जुत्ता जुत्ताले हान्नुहोला, मलाई कालो मुसो दल्नुहोला, जुत्ताको माला लाएर टीकापुर नगर घुमाउनुहोला, म त्यो सजाय भोग्न तयार छु। यदि मैले बोलेका कुरा सत्य भए भने ती बहुमत कार्य समितिलाई पनि त्यही खालको कारवाही गर्न तपाईँहरू तयार हुनुहोला, कारवाही गर्नुहोला भन्दै मेरा कुरा यहीँ राख्छु। धन्यवाद, नमस्ते।